यो कार्यक्रमले विशेष गरी नेपालमा इपिएसबाट कोरिया जानुभएका र कोरिया गएर फर्किसकेका दाजुभाइ दिदीबहिनीहरूको उद्यमशीलता क्षेत्रमा उनीहरूको क्षमता अभिवृद्धि गराउनु यसको मुख्य उद्देश्य रहेको छ, जसले गर्दा उहाँहरूको सस्टेनेबल दिगो पुनर्एकीकरणमा सहयोग रहोस् भन्ने यसको मुख्य उद्देश्य रहेको छ। उद्यम के हो र कसरी गर्न सकिन्छ, यसका लागि के कस्ता उपायहरू सिक्नुपर्छ भन्ने कुराहरू सिकाइन्छ र यसको साथसाथै कोरिया बस्दाखेरि त्यहाँका साना तथा मझौला उद्योगहरूसँग नेटवर्किङ गर्ने, उनीहरूसँग लर्निङ, रिसोर्स म्याचिङ गर्ने र वान टु वान मेन्टरिङका सुविधाहरू उपलब्ध गराइन्छ। इपिएस प्रणाली मार्फत कोरिया गएर फर्केका नेपालीहरूलाई चाहिँ आबद्ध गराइन्छ। कोरियाबाट फर्केका दाजुभाइ दिदीबहिनी जसको चाहिँ आइडिया मात्र छ, उसले उद्यम सुरु गर्नुभएको छैन र जसले उद्यम सुरु गर्नुभएको छ 3 वर्षभन्दा कम उहाँको चाहिँ बिजनेस अनुभव छ भने उहाँलाई चाहिँ हामीले स्टार्टअप ट्र्याकमा राखेर हामीले चाहिँ प्रोग्राम सञ्चालन गर्छौँ। यसमा आवेदन दिँदाखेरि यो कुनै पनि सेक्टरको उद्यमीले त्यसमा आवेदन दिन सक्नुहुन्छ। यसमा कुनै पनि कृषिमा मात्र या म्यानुफ्याक्चरिङमा मात्र भन्ने लिमिट छैन। हामीले यो तालिममा आबद्ध भइसकेपछि उद्यमका विभिन्न आयामहरू कस्ता हुन्छन् भन्ने कुराबाट हामीले चाहिँ ट्रेन गर्दै तपाईँको चाहिँ उद्यम यानि कि तपाईँको बिजनेसलाई चाहिँ अगाडि बढाउन हामीले तपाईँलाई चाहिँ सपोर्ट गर्छौँ। त के हामी प्रोजेक्ट अन्तर्गतको एउटा चाहिँ राम्रो पक्ष भनेको लोन कार्यक्रम पनि रहेको छ र यो लोन कार्यक्रममा सहभागी हुनको लागि चाहिँ इपिएसबाट कोरिया गई फर्किनुभएका या इपिएसबाटै कोरिया गई यो ऋण वा यो प्राविधिक तालिम, दुईटा तालिम छन्, त्यसमा सहभागी हुनुभएको चाहिँ यसको लागि योग्य हुनुहुन्छ। 5% ब्याजमा अनुदान पाउनुहुन्छ। यसको मतलब अहिले ब्याङ्किङ प्रोडक्ट 11% को इन्ट्रेस्टमा छ भने तपाईँले चाहिँ 5% कोइकाबाट तपाईँलाई चाहिँ सहयोग हुन्छ। यो लोनको साइजको कुरा गर्दा उद्यमीले 50 लाखदेखि 5 करोडसम्म एउटा उसले लोनको लागि निवेदन दिन सक्नुहुन्छ र यो 5% इन्ट्रेस्ट सब्सिडी 5 वर्षको लागि चाहिँ यो लागू हुन सक्छ। र यो एउटा एकदम ग्रान्ड अपर्च्युनिटी हो सम्पूर्ण रिटर्निज, कोरिया रिटर्निजहरूको लागि। यो मौका कसैले पनि नगुमाउनु होला। जुलाईको 29 तारिकसम्म चाहिँ छ। के हामी प्रोजेक्टको बारेमा कुरा गर्दा के भनेको कोरिया र एचएएमआई हामी भनेको happy migration, Korea happy migration, यो चाहिँ सर्ट फर्ममा यो प्रोजेक्टलाई बुझिन्छ। यो के हामी परियोजना नेपाल सरकार र कोइका सरकारबीच यो बाइलेटरल एग्रिमेन्टबाट सञ्चालित छ। यो परियोजनालाई चारवटा कोरियन अर्गनाइजेसनहरूले इम्प्लिमेन्ट गर्छन्, जसमा HRD Korea, the Bridge International, MIS Social Company र केएफसिसी छन्। र यो प्रोग्राम 2022 देखि सुरु भएर 2028मा सञ्चालन हुन्छ। यो कार्यक्रमले विशेष गरी नेपालमा इपिएसबाट कोरिया जानुभएका र कोरिया गएर फर्किसकेका दाजुभाइ दिदीबहिनीहरूको उद्यमशीलता क्षेत्रमा उनीहरूको क्षमता अभिवृद्धि गराउनु यसको मुख्य उद्देश्य रहेको छ, जसले गर्दा उहाँहरूको सस्टेनेबल दिगो पुनर्एकीकरणमा सहयोग रहोस् भन्ने यसको मुख्य उद्देश्य रहेको छ। आरआईएन ऋण कार्यक्रम 5वटा चरणमा सम्पन्न हुन्छ। पहिलो दुईटा चरणहरू हामीले कोरियामा गर्छौँ, जहाँ चाहिँ इपिएस मार्फतबाट कोरिया जानुभएका दिदीबहिनीहरूलाई चाहिँ सञ्चालन गर्छौँ। ल यो लगभग 2 महिना, 2.5 महिनाको कार्यक्रम हुन्छ भने चरण 3, 4 र 5 हामी नेपालमा सञ्चालन गर्छौँ। उद्यम के हो र कसरी गर्न सकिन्छ, यसका लागि के कस्ता उपायहरू सिक्नुपर्छ भन्ने कुराहरू सिकाइन्छ र यसको साथसाथै कोरिया बस्दाखेरि त्यहाँका साना तथा मझौला उद्योगहरूसँग नेटवर्किङ गर्ने, उनीहरूसँग लर्निङ, रिसोर्स म्याचिङ गर्ने र वान टु वान मेन्टरिङका सुविधाहरू उपलब्ध गराइन्छ। इपिएस प्रणाली मार्फत कोरिया गएर फर्केका नेपालीहरूलाई चाहिँ आबद्ध गराइन्छ र स्टेज 3मा यो इन्टेन्सिभ बुट क्याम्प सञ्चालन गर्छौँ, जसमा मार्केट रिसर्च, प्रोटोटाइप डेभलपमेन्ट र पिचिङका कुराहरू चाहिँ हामीले सिकाउँछौँ। र स्टेज 3बाटै हामीले नेपालमा दुईटा ट्र्याकमा कार्यक्रमहरू सञ्चालन गरेका हुन्छौँ। एउटा चाहिँ प्रारम्भिक चरण, जसलाई स्टार्टअप ट्र्याक पनि भन्छ, र अर्को चाहिँ ग्रोथ ट्र्याक, जसलाई चाहिँ वृद्धि चरण पनि भन्छ। कोरियाबाट फर्केका दाजुभाइ दिदीबहिनी जसको चाहिँ आइडिया मात्र छ, उसले उद्यम सुरु गर्नुभएको छैन र जसले उद्यम सुरु गर्नुभएको छ 3 वर्षभन्दा कम उहाँको चाहिँ बिजनेस अनुभव छ भने उहाँलाई चाहिँ हामीले स्टार्टअप ट्र्याकमा राखेर हामीले चाहिँ प्रोग्राम सञ्चालन गर्छौँ। जसको उद्यम सञ्चालन गरेको 3 वर्षभन्दा बढी अनुभव सञ्चालन भएको छ र जसले चाहिँ आफ्नो बिजनेसलाई एक्सपान्सन गर्ने र अझ वृद्धि गर्ने इच्छा व्यक्त गर्नुहुन्छ अनि उहाँ चाहिँ हामीले उहाँलाई ग्रोथ ट्र्याकमा चाहिँ जान चाहिँ प्रमोट गर्छौँ। स्टार्टअप ट्र्याकलाई चाहिँ हामीले स्टेज 3बाट सुरु गर्छौँ भने ग्रोथ ट्र्याकलाई हामीले स्टेज 4बाट सुरु गर्छौँ। र विशेष गरी स्टेज 3मा हामीले पार्टिसिपेन्टहरूलाई चाहिँ मार्केट रिसर्च, प्रोटोटाइप डेभलपमेन्ट, पिचिङका कुराहरू बढी सञ्चालन गर्छौँ, जसले गर्दा चाहिँ हाम्रो उपभोक्ताको मुख्य समस्या के हो र त्यसलाई कसरी समाधान गर्न सक्छ बिजनेसले र कसरी हाम्रो चाहिँ प्रोडक्ट डेभलपमेन्ट गर्नुपर्छ या प्रोडक्ट या सर्भिस डेभलपमेन्ट गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले इन्टेन्सिभ बुट क्याम्पमा सिकाउँछौँ भने यतापट्टि यो स्टेज 4मा गइसकेपछि इन्क्युबेसन चरण भन्छ, त्यसमा चाहिँ हामीले उनीहरूलाई वान टु वान मेन्टरिङका कुराहरू, नेटवर्किङ अपर्च्युनिटीका कुराहरू, बिजनेस पिचिङका कुराहरू जस्ता कुराहरूबाट चाहिँ जसले बिजनेसमा भएका स्पेसिफिक इस्युजहरू छन् त्यसमा चाहिँ हामी चर्चा गर्दै उहाँको बिजनेसलाई अझ कसरी समृद्ध बनाउन सकिन्छ भन्ने विषयमा हामीले चाहिँ चर्चा गर्दै अगाडि बढाउँछौँ। र हाम्रो यो स्टेज 3मा हामीले 14 जनालाई चाहिँ छान्छौँ। स्टेज 4मा गइसकेपछि हामीले थप 10 जना छान्छौँ, त्यो ग्रोथ ट्र्याकबाट हुन्छ। भनेपछि हाम्रो टोटल स्टेज 4मा 20 जना चाहिँ हुनुहुन्छ। यसमा आवेदन दिँदाखेरि यो कुनै पनि सेक्टरको उद्यमीले त्यसमा आवेदन दिन सक्नुहुन्छ। यसमा कुनै पनि कृषिमा मात्र या म्यानुफ्याक्चरिङमा मात्र भन्ने लिमिट छैन। हाम्रो यो तालिममा आबद्ध भइसकेपछि उद्यमका विभिन्न आयामहरू कस्ता हुन्छन् भन्ने कुराबाट हामीले चाहिँ ट्रेन गर्दै तपाईँको चाहिँ उद्यम यानि कि तपाईँको बिजनेसलाई चाहिँ अगाडि बढाउन हामीले तपाईँलाई चाहिँ सपोर्ट गर्छौँ। कतिपय केसमा हामीले चाहिँ मास्टर क्लासहरू सञ्चालन गर्छौँ, जस्तो चाहिँ लिगल कुराहरू, मार्केटिङका कुराहरू, ब्रान्डिङका कुराहरू, यस्ता कमन इस्युजहरू हुन्छन्, त्यो इस्युजमा पनि हामीले तपाईँलाई चाहिँ सपोर्ट गर्छौँ। हाम्रो यो उद्यमशीलता तालिम प्राप्त गरिसकेपछि धेरै उद्यमीहरूले राम्रो गर्नुभएको छ। मैले यहाँ केही उल्लेख गर्नुपर्दा जस्तो एउटा चाहिँ हाङ्गुक मिट मार्ट छ, उहाँ चाहिँ दिलजी प्रवीणजी यसको ओनर हुनुहुन्छ। उहाँले चाहिँ तालिम पाइसकेपछि कसरी उद्यमलाई अझ परिष्कृत बनाउन सकिन्छ, कसरी नेटवर्क विस्तार गर्न सकिन्छ भन्ने कुराहरू सिक्नुभएको छ। भने यो ऋण कार्यक्रम आफैमा तालिममा मात्र सीमित नभएर यो टेक्नोलोजी ट्रान्सफर, नलेज ट्रान्सफरको कामहरू पनि यसले चाहिँ एउटा सेतुको पुलको रूपमा काम गर्छ। अर्को त्यस्तै गरी कुरा गर्दा चाहिँ हाम्रो एउटा विक्रम उचाइजी हुनुहुन्छ, उहाँले यो ग्रिक योगर्टदेखि लिएर चाहिँ विभिन्न प्रडक्टहरू ल्याउनु भएको छ भने उहाँले कोरियामा बस्दाखेरि पनि त्यही सेक्टरमा काम गर्नुभएको छ। यो उद्यमशीलता कार्यक्रम सकिए पश्चात पनि हामीले उद्यमीहरूलाई विभिन्न सेक्टरबाट हामीले चाहिँ कनेक्ट गर्ने कामहरू गरेको छौँ। त के हामी प्रोजेक्ट अन्तर्गतको एउटा चाहिँ राम्रो पक्ष भनेको लोन कार्यक्रम पनि रहेको छ र यो लोन कार्यक्रममा सहभागी हुनको लागि चाहिँ इपिएसबाट कोरिया गई फर्किनुभएका या इपिएसबाटै कोरिया गई यो ऋण वा यो प्राविधिक तालिम, दुईटा तालिम छन्, त्यसमा सहभागी हुनुभएको चाहिँ यसको लागि योग्य हुनुहुन्छ। उक्त योग्य मान्छेले यो ऋणको वेबसाइटमा तपाईँले सिफारिस पत्र निवेदन गर्न सक्नुहुन्छ र त्यो सिफारिस पत्र तपाईँले नजिकको कृषि विकास ब्याङ्कमा लगेर तपाईँले चाहिँ आफ्नो उद्योगको लागि आवश्यक ब्याङ्किङ प्रोसेस चाहिँ तपाईँले सुरुवात गर्न सक्नुहुन्छ। यसरी अन्य कुरा तपाईँले चाहिँ को को इलिजिबल हुन्छ त भन्दा त के हामी परियोजनाले सञ्चालन गरेको ऋण र भोकेसनल तालिममा सहभागी भएर प्रमाणपत्र पाएको हुनु पर्यो। अर्को तपाईँ योग्य नेपाली सिटिजन हुनु पर्यो, जसमा कुनै क्रिमिनल रेकर्ड नभएको हुनु पर्यो पक्कै। दोस्रो कुरा तपाईँ चाहिँ इपिएस करियर सर्टिफिकेट तपाईँले चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ। चौथो तपाईँले चाहिँ यो आफ्नो बिजनेस रजिस्ट्रेसन गरिएको हुनु पर्यो। र पाँचौँ भनेको तपाईँको बिजनेस परिवारको नाममा भए पनि तपाईँको नाममा भए पनि हुन्छ, तर यदि एज अ रिटर्नीको यदि पार्टनरसिप बिजनेस छ भने त्यो रिटर्नी जो एप्लिकेन्ट हो उसको चाहिँ 51% त्यो कम्पनीमा स्टेक रहनुपर्छ। यो सिफारिस पत्र प्राप्त गरिसकेपछि तपाईँले चाहिँ 5% ब्याजमा अनुदान पाउनुहुन्छ। यसको मतलब अहिले ब्याङ्किङ प्रोडक्ट 11% को इन्ट्रेस्टमा छ भने तपाईँले चाहिँ 5% कोइकाबाट तपाईँलाई चाहिँ सहयोग हुन्छ भने बाँकी रहेको 6% उद्यमी आफैले त्यसको चाहिँ ब्याज तिर्नुपर्ने। यो लोनको साइजको कुरा गर्दा उद्यमीले 50 लाखदेखि 5 करोडसम्म एउटा उसले लोनको लागि निवेदन दिन सक्नुहुन्छ र यो 5% इन्ट्रेस्ट सब्सिडी 5 वर्षको लागि चाहिँ यो लागू हुन सक्छ। र यो एउटा एकदम ग्रान्ड अपर्च्युनिटी हो सम्पूर्ण रिटर्निज, कोरिया रिटर्निजहरूको लागि। यो मौका कसैले पनि नगुमाउनु होला। जुलाईको 29 तारिकसम्म चाहिँ छ। त्यस कारण तपाईँहरूले आफ्नो घरमा बसेर rinnepal.org वेबसाइटमा गएर तपाईँले चाहिँ छिटोभन्दा छिटो आफ्नो अनुकूल पर्ने चरणमा तपाईँले निवेदन दिन सक्नुहुन्छ। अर्को जति पनि यो अन्टरप्रिन्योरसिप इकोसिस्टममा काम गर्ने विभिन्न सेक्टरका व्यक्तित्वहरू हुन सक्नुहुन्छ, उद्यमी, मिडियाकर्मी या कुनै अल्मुनाई या कुनै चाहिँ एसोसिएसन, उहाँहरूले चाहिँ यो नेटवर्कलाई अझ एक्सपान्ड गर्नको लागि चाहिँ यदि कसैले सहयोग गर्न चाहनुहुन्छ, हामी पनि हातेमालो गर्न चाहन्छौँ। र यसको लागि rinnepal.org मा हाम्रो चाहिँ वेबसाइट पनि छ, त्यहाँ चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर पनि छ। त्यहाँ हजुरले इमेल गरेर पनि हामीसँग आबद्ध भई तपाईँ हामी सँगै मिलेर नेपालको अन्टरप्रिन्योरसिप इकोसिस्टमलाई अझ ठुलो, बृहत्तर र सफल बनाउन चाहिँ सकिन्छ। यसको लागि चाहिँ म सबैलाई यो निवेदन पनि गर्न चाहन्छु।